भगवान्ले पनि रूप त दिएकै हो नि, तर एउटा केटी पछि लाउन के रूप दिए भन्नु यार। घरिघरि त आफूले आफूलाई देख्दा पनि वाक्कै लाग्छ। पोहोरको सालको भ्यालेन्टाइन डे पनि यस्तै भयो, अहिले पनि यस्तै हुने हो कि डर पो लाग्छ यार। अहिले चाहिँ केही न केही उपाय लाएर समीक्षालाई प्रेम प्रस्ताव राख्ने। यसै भए हुन्छ, नभए नहुन्छ, गर्ने हो, देखाउने हो, प्रेमको जादु देखाएर आफ्नो बनाउने हो। अरू त भाँडमा जाएगा भन्ने जस्तो हो। एउटा उपाय चाहिँ के लाउने? भेट्न बोलाएको अहिलेसम्म आउँदैनन् त।
प्रदीप, किन बोलाएको मलाई यस्तो एकान्त ठाउँमा?
आज भ्यालेन्टाइन डे रहेछ, तिमीलाई पहिलेदेखि मन पराउँथेँ, यसो मायाको प्रस्ताव राखौँ भनेर यहाँ बोलाएको। भ्यालेन्टाइन डे रहेछ क्या, भ्यालेन्टाइन डे आज।
ए, महाशयज्यूले मलाई प्रपोज गर्न पो बोलाउनु भएको होइन? तेरो औकात के छ मलाई प्रपोज गर्ने? म कस्तो खानदानको छोरी हो भन्ने तँलाई थाहा छ?
कान्छी मायालु, म तिमीलाई पहिलेदेखि मन पराउँथेँ, आज त प्रेम प्रस्ताव राखौँ भनेर। तिमी बिना त म बाँच्नै सक्दिनँ, मरिहाल्छु, कसम धरो धर्म।
चुप लाग, त्यहाँभन्दा एक शब्द पनि बढी नबोल। अबदेखि त्यो अनुहार मेरो अगाडि नदेखा, राम्रो हुने छैन।
एउटा कुरा कान खोलेर सुन, यदि तिमी मेरो भएनौ भने अरू कसैको पनि हुन दिन्न। यदि भयो भने त्यो दिन तिम्रो अन्तिम दिन हुनेछ।
बढी नबोल।
दाइ, दाइ।
होइन, के भयो? किन आत्तिरहेछस्?
मलाई समीक्षाले गालामा झापड हानेर पठाई।
अब तँलाई म नामर्द भनौँ कि के भनौँ, सोझो भनौँ कि बाङ्गो भनौँ, एउटा केटीसँग थप्पड खाएर आएको होइन?
अनि त अब के गरौँ, उसलाई म मन पराउँछु, उसले मलाई मन पराउँदैन।
मन जित्नु पर्यो नि तैँले उसको, जितिनस्?
कसरी मन जित्नु, केही गरे पनि जितिँदैन। अझ भाडाको स्कुटर मागेर लिएर गएँ, अझ मन जितेर त्यसरी पछाडि राखेर ल्याउँला भनेर त्यो पनि भएन।
ए बेवकुफ, ए त्यसो भए तैँले त्यसको मन जित्न नसकेको होइन, त्यसलाई आफ्नो रूपको घमण्ड हो। अब यसमा म तँलाई फेरि एउटा कुरा भन्छु कि मायामा जित हुन्छ, यदि जित भएन भने त्यसको उपाय एसिड हुन्छ, बुझिस्? त्यो गर्न सकिस् भने गर। ल, तेरो उपाय ल्याइदिन्छु।
एसिड नै हानिदिने र भने यार।
हानिदिने, उसलाई रूपको घमण्ड छ।
अनि त त्यो एसिड हानिदिएपछि त्यतालाई कसैले पनि हेर्दैन है।
हेर्दैन।
माने दाइ, माने, आइडियालाई माने।
त्यही गर भाइ, यस, त्यही गर।
बरु एसिड चाहिँ कहाँ पाइन्छ?
म भनिदिन्छु मेरो साथीसँग।
ओके, ल म गएँ।
ल, बेस्ट अफ लक।
तिमीले मेरो मायालाई नकार्यौ होइन, यो नकार्नुको परिणाम कस्तो हुन्छ अब याद राख। ए लौ, यो खाऊ, माइन्ड फ्रेस गराऊ र मेरो मायाको बारेमा सोच। मलाई साथीहरूले त धेरै नराम्रा नराम्रा कुराहरू सिकाए, जा, त्यसलाई रूपको घमण्ड रहेछ होइन, एसिड लगाएर छर्किदिए भन्न पनि भ्याए, तर म त्यस्तो होइन। मेरो पनि घरमा दिदीबहिनी छन्, मलाई दिदीबहिनीको सम्मान गर्न आउँछ। र तिमी मेरो प्रेमिका भएनौ त के भयो, एउटा साथी बन्न सकिन्छ। यो फुल लियो। पाउनु मात्रै माया होइन, गुमाउनुलाई नै माया भनिन्छ। माया गर्नलाई भ्यालेन्टाइन डे कुरिरहनु पर्दैन, माया मनमा सधैँभर बगिरहेको हुनेछ। तिमी र म साथी बन्न सक्छौँ अब, जुन कि प्रेम प्रेमिका बन्न नसके।
प्रदीप, मैले तिमीलाई धेरै नराम्रो भनेर गाली गरेँ, तर तिमी त मैले सोचेको भन्दा पनि धेरै फरक रहेछौ। म आज निकै खुसी छु यति धेरै बुझ्ने साथी पाएर।